बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार घर घरमा फूलपाती भित्र्याइँदै सेनाले अपराह्न हर्ष बढाइ गर्ने। कंग्रेस विधान मस्यौदा समिति अन्तिम गृह कार्यमा सैद्धान्तिक सहमति जुटेकाले विषय लिपिबद्ध गर्ने काम सुरु भएको नेता लेखकको भनाई। अस्ट्रेलियाले इजरायलमा रहेको दूतावास तेल अभिभबाट जेरुसलेम सार्ने इजरायलद्वारा स्वागत। र आगामी आर्थिक वर्षभित्र खेल क्षेत्रमा गुणात्मक परिवर्तन गर्ने खेलकुद मन्त्री विश्वकर्माको दावी, खेलाडी लक्षित प्रभावकारी कार्यक्रम सञ्चालनमा ल्याउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार फुलपाती भित्र्याइँदैछ। उखुको बोट, केराको बोट, बेलपत्र, दारिम, जयन्ती, धानका बाला, अशोकका पात, अदुवाको बोट र फलफूल आदि नयाँ पालुवालाई फुलपातीका रूपमा आजै शुभ साहित्यका प्रतीक मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरबाट विधिपूर्वक भित्र्याउने काम गरिन्छ। भगवतीका अन्य मन्दिरहरूमा पनि आजै फुलपाती भित्र्याइन्छ। परम्परा अनुसार गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती आजै हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइन्छ। सो फुलपातीलाई गोर्खाको धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित 6 जना मगर जातिका पुजारीले र त्यहाँदेखि जमलसम्म काठमाडौँबाट गएका पुजारीले बोकेर ल्याउँछन्। हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लाभा लस्करले जमलमा राखिएको सो फुलपाती हनुमान ढोका स्थित दशैं घरमा ल्याइन्छ। फुलपाती लिन ब्यान्ड बाजा, गुरुज्यूको पल्टन, पञ्चे बाजा, सिंगारिएका कलस्यौली, आशा गुर्जा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, सैनिक र प्रहरीहरू सम्मिलित हुन्छन्। नेपाली सेनाले अपराह्न 3 बजे काठमाडौँको टुँडीखेलमा हर्ष बढाई गर्नेछ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित मन्त्री, सरकारी उच्च अधिकारीहरू सो हर्ष बढाइमा सहभागी हुनेछन्। हर्ष बढाइपछि फुलपाती जमलमा रहेको दशैं घरमा भित्र्याइन्छ।
नेपाली कंग्रेसको विधान मस्यौदा गर्न गठित समितिले अन्तिम गृह कार्य थालेको छ। नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण बैठक स्थगित भएको थियो। केही बेरपछि ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बस्ने समितिको बैठकले प्राविधिक विषयमाथि छलफल सुरु गर्ने मस्यौदा समिति सदस्य रमेश लेखकले जानकारी दिनुभयो। सम्पूर्ण विषयमा सैद्धान्तिक सहमति जुटाएको समितिले पदाधिकारीको संख्या मात्र टुङ्गो लगाउन बाँकी छ। पदाधिकारीको आकार बढाउन सहमत भए पनि उपसभापतिको संख्याबारे निर्णय हुन बाँकी रहेको नेता लेखकले बताउनुभयो। निर्वाचन हुनुपर्ने अडान लिँदै संस्थापन इतर पक्षले 3 जना उपसभापतिको व्यवस्था गर्नुपर्ने बताएको छ। संघीय निर्वाचन क्षेत्र र प्रदेश अधिवेशन, केन्द्रीय महाधिवेशन, महासमिति लगायतका प्रतिनिधित्व गर्ने प्रतिनिधिको संख्या माथिको छलफलमा बढी अल्मलिएको मस्यौदा समिति सभापतिलाई अधिकार दिने विषयमा भने एकजुट भएको थियो। सहमतिसँगै कंग्रेस महाधिवेशनमा अब 4125 प्रतिनिधि सहभागी हुने भएका छन्। यो संख्या 13औं महाधिवेशनमा 3200 हाराहारीमा मात्र थियो। दशैं लगत्तै विधान मस्यौदालाई अन्तिम रूप दिने तयारी स्वरूप अन्तिम गृह कार्यमा जुटेको नेता लेखकको भनाइ छ।
मकवानपुर र उदयपुरमा सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। मकवानपुरको कैलाश गाउँपालिका 6 पकनीमा हिजो साँझ बसले किचेर 19 वर्षीय रामबहादुर मोक्तानको मृत्यु भएको छ। उनी बा 3 ख 5955 नम्बरको बसको छतबाट खसेका थिए। बसको छतबाट खसेका मोक्तानलाई सोही बसको चक्काले किचेको मकवानपुर प्रहरीले जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 7 कौवाईमा बिहान मोटरसाइकल दुर्घटनामा परी 50 वर्षीय दिनेश पौडेलको मृत्यु भएको छ। दुर्घटनामा परी एकजना घाइते भएका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गतको गाईघाट नेपालटार सडक खण्डको कौवाईमा स 8 प 9808 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकलमा सवार 45 वर्षीय कुलबहादुर थापा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी चन्द्रदेव राईले बताउनुभयो। यसैबीच काठमाडौँबाट रसुवा जाँदै गरेको बा 2 ज 4251 नम्बरको ट्याक्सी लिखु गाउँपालिका 3 स्थित पट्टाबारीमा दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। काठमाडौँबाट रसुवाका यात्रु लिएर हिँडेको सो ट्याक्सी 6 बजे दुर्घटनामा परेको हो। उनीहरूको विदुरस्थित एक अस्पतालमा प्राथमिक उपचारपछि 5 जनालाई काठमाडौँ रिफर गरिएको छ। उनीहरू सबै रसुवा कालिका र नौकुण्ठ गाउँपालिकाका स्थानीयवासी हुन्।
33 किलो सुन तस्करको घटनामा संलग्न भएको आशंकामा युएईबाट पक्राउ परेका सुनसरी इटरीका बेनु श्रेष्ठलाई दशैंपछि मात्र अदालत उपस्थित गराइने भएको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा युएईबाट पक्राउ परेका श्रेष्ठलाई काठमाडौँबाट हिजै साँझ मोरङ लगिएको थियो। दशैंका कारण अदालतको नियमित काम कारबाही बन्द भएकाले श्रेष्ठलाई दशैंपछि मात्र अदालत उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। उनलाई हाल जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। श्रेष्ठलाई प्रतिवादीको रूपमा अदालतमा पेश गरिसकेकाले अदालत खुल्न साथ उनी माथिको बयान सुरु हुनेछ। श्रेष्ठ सुन तस्करका मुख्य नायिका चुडामणि उप्रेतीको विश्वासिला सहयोगी रहेको प्रहरीको अनुसन्धानले देखाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय, प्रदेश तथा शाखा कार्यालयहरू दशैं, तिहार तथा छठ बिदामा खुला हुने भएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा पर्वका अवसरमा 11 बजेदेखि 2 बजेसम्म कार्यालय खुला रहने उल्लेख छ। नागरिकको मानवाधिकार संरक्षणको कार्यलाई ध्यानमा राखी बिदाका दिनमा उजुरी शाखा खुला राख्ने व्यवस्था मिलाएको आयोगले जनाएको छ। सो अवधिमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका उजुरीहरू लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिको घटनामा आकस्मिक अनुगमन समेत गर्ने आयोगले जनाएको छ।
कैलालीको कर्णाली नदीमा डुङ्गा पल्टिँदा बेपत्ता भएका दुईजनाको खोजी कार्य जारी छ। गैराती खोजी गर्न अप्ठ्यारो भएपछि आज बिहानैदेखि खोजी सुरु गरिएको इलाका प्रहरी कार्यालय कर्णाली चिसापानीका प्रहरी निरीक्षक दिपेन्द्र केसीले बताउनुभयो। हिजो साँझ डुङ्गा दुर्घटना हुँदा दुईजना बेपत्ता भएका छन् भने तीनजनाले पौडी खेलेर ज्यान जोगाएका थिए। डुङ्गा दुर्घटना हुँदा जोशीपुर गाउँपालिका 5 का 22 वर्षीय समीर बडेला र 23 वर्षीय पुरुषोत्तम चौधरी बेपत्ता छन्। डुङ्गामा सवार बौनियाका दुशान्त हमाल, चक्र बिटारी र डुङ्गा चालक सुगर खालका प्रकाश विष्ट पौडी खेलेर बाँचेका थिए। डुङ्गामा सवार चारैजनाले मदिरा सेवन गरेको र सन्तुलन नहुँदा पल्टिएको माझी प्रकाश विष्टलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ।
बर्दियामा प्रहरीले जुवा खेल्दै गरेको अवस्थामा वडा सदस्य सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा बढैयाताल गाउँपालिका 2 का वडा सदस्य भूपाल सिंह लामा र जुवा खेलाउने प्रेमबहादुर बस्नेत रहेको इलाका प्रहरी कार्यालय मैना पोखराका प्रहरी निरीक्षक लक्ष्मण ओलीले बताउनुभयो। बस्नेतको घर जुवा खेलिरहेको अवस्थामा प्रहरीले छापा मारेको थियो। अन्य 5 जना फरार भएका छन्।
ललितपुर महानगरपालिकाले 4 मिटरभन्दा कम चौडाइको 30 किलोमिटर सडक स्तरोन्नति गर्ने भएको छ। महानगरपालिकाका भित्री बस्तीमा रहेका साँगुरा सडकमा ढुङ्गा र इँटा छापेर स्तरोन्नतिको योजना बनाइएको महानगरले जनाएको छ। सहरका भित्री भागमा पर्ने सडक कालोपत्रे भन्दा पनि ढुङ्गा छाप्ने र इँटा छाप्ने कामलाई प्राथमिकता दिइएको छ। आवश्यक भएका कतिपय स्थानमा भने ढलान गर्ने गरी बोलपत्र भएको महानगरको भनाइ छ। मुख्य सडकसँगै यो वर्ष सहायक सडकका रूपमा रहेका बस्तीभित्रका सडक निर्माणलाई महानगरपालिकाले प्राथमिकतामा राखेको छ। स्थानीय निकायले सहायक सडकलाई व्यवस्था गरेको स्थानीयवासीले गुनासो गर्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको पछा पछ्याउँदै अस्ट्रेलियाले इजरायलमा रहेको दूतावास तेल अभिबाट जेरुसलेम सार्ने भएको छ। जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिन अस्ट्रेलियाको कदम महत्वपूर्ण मानिनेछ। अमेरिकाले दूतावास सार्दा अन्तर्राष्ट्रिय आलोचना सहनु परेको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले इजरायल र प्यालेस्टाइन बीचको संघर्ष समाधानका लागि प्रतिबद्ध भएको दोहोर्याउनु भएको छ। मोरिसनको कदम आगामी निर्वाचन केन्द्रित रहेको भन्दै प्रतिपक्षी पार्टीले दूतावास सार्ने निर्णयको विरोध गरेका छन्। इजरायल र प्यालेस्टाइन बीच जेरुसलेमको स्वामित्व संघर्षको मुख्य विवाद हो। अस्ट्रेलियाले पूर्वी जेरुसलेम प्यालेस्टाइनको राजधानी र पश्चिम जेरुसलेम इजरायलको राजधानीका रूपमा स्वीकार गर्ने मोरिसनले बताउनु भएको छ। अस्ट्रेलियाको कदमको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले स्वागत गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी पत्रकार जमाल खसोगी गायब हुनु गम्भीर विषय भएको बताउनु भएको छ। साउदी राजा सलमानले आफूसँगको टेलिफोन कुराकानीका क्रममा खसोगी गायब वा हत्या हुनुमा कुनै संलग्नता नरहेको बताएको ट्रम्पले बताउनु भएको छ। साउदीसँगको कूटनीतिक सङ्कट समाधानका लागि विदेश मन्त्री माइक पोम्पियो रियाद पुग्नु भएको छ। उता टर्की प्रहरी इस्तानबुल स्थित साउदी कन्सुलेट कार्यालयभित्र अनुसन्धानका लागि प्रवेश गरेको छ। साउदी प्रहरीसँगै संयुक्त अनुसन्धानका लागि टर्की प्रहरी कन्सुलेट प्रवेश गरेको छ। कूटनीतिक दबावका कारण 2 साता अघि हराएका खसोगीको केरकारका क्रममा मृत्यु भएको स्वीकार गर्ने निष्कर्षमा साउदी अरब पुगेको बीबीसीले दावी गरेको छ।
बोको हराम सशस्त्र समूहले अपहरणपछि नाइजेरियामा बन्धक बनाएका राहत टोलीका एक सदस्यको हत्या गरेको छ। 8 महिनादेखि नियन्त्रणमा लिएकी सहायता दलकी एक महिलाको बोको हरामले हत्या गरेको बीबीसीले उल्लेख गरेको छ। सो समूहले एक स्वास्थ्य स्वयंसेविका अर्का स्वास्थ्य कर्मीलाई समेत अपहरण गरेको छ। वार्ता मार्फत समस्या समाधानका लागि तयार रहेको भन्दै स्थान तय गर्दा समेत उनको हत्या गरेको भन्दै अन्तर्राष्ट्रिय रेड क्रसले गम्भीर दुःख व्यक्त गरेको छ। नाइजेरियाली सरकारले पनि बोको हरामको नियन्त्रणमा रहेकाको रिहाईका लागि हदेसम्म लचक हुने प्रतिबद्धता जनाएको छ।
अब खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले अबको आर्थिक वर्षभित्र नेपाली खेलकुद क्षेत्रमा गुणात्मक परिवर्तन हुने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै मन्त्री विश्वकर्माले सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएका विषयलाई कार्यान्वयनको चरणमा लैजान कुनै कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो। राजनीतिक खोल ओढेर खेलकुदका केन्द्रीय निकायमा अधिपत्य कायम राख्ने प्रवृत्ति अन्त्य हुने भन्दै उहाँले रणनीतिक योजनामा मन्त्रालय दृढ रहेको बताउनुभयो। 7 प्रदेश र 77 जिल्लाका लागि छुटिएका योजनाको उपलब्धि अबका केही महिनाबाटै देखिने मन्त्री विश्वकर्माको दावी छ। उहाँले खेलाडीको वृत्ति विकास र बीमाको कार्यक्रमलाई आगामी आर्थिक वर्षबाट थप वृद्धि गर्ने उल्लेख गर्नुभयो। खेलाडीहरूमा खेलेरै जीवन निर्वाह हुने वातावरण सिर्जना गर्न मन्त्रालयले तयारी गरिरहेको भन्दै उहाँले खेलाडीहरूको दुर्घटना र स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। खेलकुदमा निजी तथा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन पहल गरिरहेको र त्यसका लागि आवश्यक वातावरण बनाउन सरकार तयार रहेको मन्त्री विश्वकर्माको भनाइ छ।
कुमाईको आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता ताप्लेजुङमा आगामी कार्तिक दोस्रो साता हुने भएको छ। कुमाइक स्पोर्टिङ क्लबले आयोजना गर्ने प्रतियोगिता कार्तिक 9 देखि 15 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 8 टोलीले सहभागिता जनाउने आयोजकले जनाएका छन्। प्रतियोगिताको विजेताले 1,11,111 तथा उपविजेताले 55,555 रुपैयाँ हात पार्नेछ। प्रतियोगिताका खेलहरू कुमाई गाउँपालिका केन्द्र यासोकमा हुने क्लबका अध्यक्ष रोहन घिमिरेले जानकारी दिनुभयो।
युइएफए नेसन्स लिग फुटबलका पछिल्ला खेलमा इङ्ल्यान्ड, स्विजरल्यान्ड, बोस्निया हर्जगोभिना र फिनल्यान्ड विजयी भएका छन्। समूह डीमा रहेको इङ्ल्यान्डले पहिलो जित निकाल्ने क्रममा स्पेनलाई 3-2 पराजित गर्यो। खेलको पहिलो हाफमै 3 गोलको अग्रता बनाएको इङ्ल्यान्डले दोस्रो हाफमा 2 गोल खाएको थियो। खेलको दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरे पनि स्पेनले खेलमा आफू अनुकूलको नतिजा भने हात पार्न सकेन। लिगमा स्पेनको यो पहिलो हार हो। इङ्ल्यान्डलाई जिताउन राहिम स्टर्लिङले 2 तथा मार्कोस रासफोर्डले 1 गोल गरे। स्विजरल्यान्डले आइसल्यान्डलाई 2-1 हराउँदा नर्दर्न आयरल्यान्ड बोस्निया हर्जगोभिनासँग 2-0 स्तब्ध भयो। गैराती नै फिनल्यान्डले ग्रिसलाई 2-0 तथा लक्जमबर्ग सान मोरिनोसँग 3-0 स्तब्ध पारे। बेलारुस र माल्डोभाले गोलरहित बराबरी खेल्दा इस्टोनिया र हङ्गेरीले 3-3 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।